तपाईँले खुकुरीले दुश्मनलाई रेट्यो कि रेटेन?
रेट्नै पर्यो नि, त्यो त मैले अघि नै भन्यो, रेट्नु पर्यो भनेर टिर लागेर भएन।
दुश्मन हो
टिर लाग्ने भने त कुरै नगर, मैले अघि नै भने दुईवटा कुरो हो, दुईवटा,
कि मार?
या बच या त मार। 15-16 वर्ष उमेरको केटीहरू 80-90 वर्ष पुग्यो, आमा बाहरू जस्तो सब एउटा ठाउँमा लगेर सेतो टल्लीले आँखा छोप्दियो, त्यहाँदेखि एक ठाउँमा गएर टाटा एकैचोटि ढलाउने हो। त्यो त टिर लागेर हुन्छ। त्यो अघिको बमरले जति मऱ्यो मऱ्यो, नमर्ने त हामी एउटा ठाउँमा लग्यो, बालखा होस्, बुढाबुढी होस्, भर्खर 17-18 उमेरको होस्, जम्मा गरेर स्ट्यान्ड टर गरेपछि सबै खतम।
हो नि,
त्यहाँदेखि पारपुर गर्दैन, त्यो पारपुर पनि गर्दैन, सिभिललाई छोडिदिने हो।
छोडिदिने हो। दर्शकवृन्द, आज हामी 80 वर्षीय एकजना गोर्खाली लाउरे बुबा मोतीप्रसाद घलेसँग गफगाफ गरेर उहाँले लड्नुभएको दुईटा लडाईँ 1965 र 1971 का अनुभवहरू तपाईलाई सुनाउँदैछौँ।
यताको भने ढलायो, उताको भने ढलायो, 30-35 जना त सब गाडीमा लोड गर्नु पर्यो लास।
लास तपाईलाई अलिकति पनि कतै पनि केही भएन?
यस्तो पर्यो, किस्मत हो, किस्मत पनि भनौँ। यहाँनिर यसरी बस्ने कुरो आएन, सब सुन्यो,
पोजिसन लिने
पैसा लिने, कसैले चाहिँ यो त अलिकति रुखको आड पायो, कोही ढुङ्गाको आड पायो, कोही त जोड्ने ठाउँमा पऱ्यो नि त। त्यो बम यहाँ फुट्यो भने बमले लागेछ कि केले लागेछ, चौडाले लागेछ थाहा नहुने। त्यो एउटा दुईवटा भैँसी पर्स्ने खाल्डो बनाउँछ त्यसले बमले, त्यो माटोले सब छराइदिएछ, सिस्नुले पोलेको जस्तो थाहै नलाग्ने, न न न न गर्ने, उठो नहुने भयो त, उठ्यो भने भर्खरै बमको चौडाले मारिहाल्छ।
बमले, फेरि उसले उहाँ निशाना लाएर बसेको हुन्छ दुश्मनले।
त्यो त अर्को ठ्याक्कै गरेको छ नि, हामीले पनि गर्छ, उनीहरूले पनि गर्छ। रात काट्यो, बिहान उज्यालो कसरी भने उज्यालो भयो, रात कसरी काट्ने? बा आमा हाम्रो सम्पत्ति गाउँको कोही माया हुन्न, साथीहरू यसरी हिँड्दै हिँड्दै ट्याङ ट्याङ ढलाइदिन्छ। आफू बल्ल भन्ने कोही विचार हुन्छ? हुँदैन,
कि बाँच्छ कि मर्छ थाहै हुँदैन।
थाहै हुन्न। मान्छेले भन्छ सुन पाए त पैसा पाए त सबै लुट्थ्यो भने किन लुट्ने त्यो? मर्ने र मर्ने त थाहै छैन। रात काट्यो, बिहान उज्यालो कसरी भने उज्यालो भयो, रात कसरी काट्ने? बा आमा हाम्रो सम्पत्ति गाउँको कोही माया हुन्न, साथीहरू यसरी हिँड्दै हिँड्दै ट्याङ ट्याङ ढलाइदिन्छ। आफू बल्ल भन्ने कोही विचार हुन्छ? हुँदैन,
कि बाँच्छ कि मर्छ थाहै हुँदैन।
थाहै हुन्न। मान्छेले भन्छ सुन पाए त पैसा पाए त सबै लुट्थ्यो भने किन लुट्ने त्यो? मर्ने र मर्ने त थाहै छैन।
र विश्वमाझ नेपालीहरू वीर गोर्खालीहरू वीर हुन्छन्, इमान्दार हुन्छन्, लडाकु स्वभावका हुन्छन्, लडाइँबाट पछि हट्दैनन् भन्ने मान्यता स्थापित गरेर अहिले यो आफ्नो रिटायर्ड लाइफ बाँचिराख्नु भएको छ। विश्वभरि नै लडाइँको मोर्चामा एकदम कुशलतापूर्वक लड्ने, दुश्मनसँग कति पनि नडराउने, मर्न पनि नडराउने, मार्न पनि पछि नपर्ने को हो भन्दा वीर गोर्खाली हो भन्छ। खास तपाईहरूले, तपाईभन्दा पनि अगाडिको बुवा बाजेहरूले कसरी लड्यो रहेछ, के गर्यो रहेछ र यति यो वीरता कायम राख्न सकेको होला?
एक साल टेलिङ गरेर एक साल कसम खाएको बाबत पाकिस्तान त्यो दुश्मनसँग मात्रै होइन कसम खाने, आउनु जान परिवार, आउनु देशको मान्छे बाबा आमा जो पनि होस्,
दुश्मन छ भने
आउनु सामुन्ने परेपछि नराख्ने,
काटिदिने।
यो अर्कोको त कुरै नगर्न। जो आयो भने मार्छ काट्छ, मेरो तर्फबाट हो कि होइन, सब लाहुरेहरूको त्यो तर्फ हुन्छ। त्यसो भएर बाउ आउँ होस्, दिदीबहिनी होस् या दुश्मनी होस्, यो जो पनि होस्, लडेको टाइममा कोही रेम छैन।
सबैलाई मार्ने हो,
सबै हो। अगाडि परेपछि या मर्ने या मार्ने, दुईवटा कुरो
यो लडाईँको नियम।
हुने, दुइटै कुरो।
कसम खुवाउँदाखेरि त्यही भनेर खुवाउँछ,
त्यही हो। मान्छे कोही त्यो बमरले चाहिँ नमरेको जिउँदै हुन्छ, कोही आधा काल्जो हुन्छ, कोही मरेकै हुन्छ। सल्लाहकै बनाउने हो, बुढाबुढी बालखा सालखा जो पनि हो, अगाडि परेपछि सल्लाहकै गर्दै जाने हो,
फाड्ने हो।
छान्ने हो। मुला फाँडाइ भागौँ कहाँ भागे, हो कि होइन?
हो त,
सब फाँडै हो। उनीहरूले सक्यो हामी फाँडिन्छ। गाई मरेछ, भैँसी मरेछ, कुकुर मरेछ, मान्छे मरेछ,
एकै ठाउँमा
गनाएर त्यस्तै 8-9 दिनै लड्यो, घाटाघाट हो कि काटाकाट मारामार पुरा।
पुरै बुटुटुटुटुटुटु होइन।
तपाईँ हामी लड्ने जग्गादेखि 3 दिनदेखि त्यहाँ मर्ने जति मऱ्यो, नमर्ने त्यहाँ बस्ने स्थिति भएन।
1965 को लडाईँ कति दिन लड्नुभयो बुवा तपाईँहरू पाकिस्तानसँग?
धेरै लड्यो बाबु। अहिले तपाईँले मलाई देख्यो ढ्याम्मै हो। मैले जसले पहिले देख्छ त्यसले फाइदा भयो, त्यति हो।
जसले हान्यो त्यसले जान्यो,
अरू
सके मार नसके मोर,
मर, त्यति हो।
आदेश नआइन्जेलसम्म ब्याक हुन पाएन,
पाएन। बेग भयो भने पछाडिकोले मार्छ, आफूले हान्छ।
आफ्नैले हान्छ।
बेग हुने भन्दा मर्ने जाने। त्यहाँ ब्ल्याकबोर्डमै लेख्छ कोटघाटमा।
ब्याक भयो भने गद्दार भयो।
कैर हुने भन्दा मर्ने जाति।
कति दिनसम्म भोकै लडेको अनुभव छ बुवा?
हामी खासै त अब 1-2 दिन खानु नपाउने, फेरि अर्को दिनमा फेरि पायो, फेरि अर्को दिनमा नपाउने, त्यस्तो भएर 10-15 दिन बसेको। 1-2 दिनसम्म भात खानु पाउन, त्यो सुक्खा रोटी भने पाउन। जे पाउँछ त्यो खानु पनि पाउँदैन, खानु पनि हुन्न, जे पाउँछ त्यो ल्याउनु पनि हुन्न।
यो नियम हो।
हो, नियम हो। र भाइ आज न त्यस्तो लिने मान्छे बर्थडे पनि बताइन। हामीले धेरै साथीहरू देखेको छ नि। हाम्रो कमान्डिङ साहबहरूले देख बाबु, त्यहाँ गएर तिनीहरूको पैसा माया नगर, सुनहरू माया नगर, जे पाउँछ त्यो नखा, उनीहरूले बिग हालेर राख्छ, पानी नखा,
पानी पनि नखाए।
सब बिग हालेर राख्छ। आउनु तुमलेटमा हाल्ने पानी खाने हो, खाना पछाडिदेखि आउनु बटालियनको बन्दोबस्तले खाना गाडीले लिएर आउँछ।
उहाँ चाहिँ 1962 सालमा गोर्खाली फौजको तर्फबाट भारतीय सेनामा भर्ती हुनुभयो। भारतीय सेनामा गोर्खाली फौजको तर्फबाट 4GR कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। त्यो 65 सालको भयो।
हजुर,
लडाईँको तुलनामा अनुभवको हिसाबले 65 र 71मा के फरक थियो बुवा?
यस्तो पऱ्यो। पहिले चानस पर्दाखेरि अलि अनुभव नहुने रहेछ, त्यो पछिकोमा अलि अनुभव हुने रहेछ।
सजिलो भयो,
हो, यो यस्तै हुने रहेछ, यस्तो तरिका हुने रहेछ।
यसो गर्नु पर्दो रहेछ।
राति बिरालोले मुसा मारेको जस्तो खोजेर लड्नुपर्छ।
त्यसै कहाँ लाउरे हुन पाइन्छ र।
राति त्यसरी चोरेर जाँदाखेरि उनीहरूको सुन्दरी चाहिँ सुतेको फेला पाऱ्यो भने त्यो सुन्दरी काटिदिएपछि त आसानी गरी सबै सक्छ।
अहिले हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 3 घले गाउँमा छौँ। यो घले गाउँ एसियाको नमुना गाउँ हो। यहाँ पर्यटकहरू आएर बास बस्ने र यहाँको निकै आकर्षक मनोरम दृश्यहरूको दृश्यपान गर्ने गर्नुहुन्छ।
मेरो नाम मोतीप्रसाद घले। म अहिले 80 वर्षमा छ। 1962मा भर्ती भएको, 1978मा म पेन्सन निस्कनु भएको।
त्यसपछि नेपालमै गोर्खाली फौजमा भर्ती हुन जाँदै गर्दाखेरि यो ठाउँ कस्तो थियो
हजुर, म 17.5 सालमा भएको।
है? 17 सालको भर्खरको जवानमा भर्खर जवानी चढेको।
हजुर, भर्खरको।
त्यतिखेर यो गाउँ कस्तो थियो बुवा?
यो गाउँ त्यतिखेर यस्तो होला भने सबभन्दा पहिला त यो गाउँमा या नेपालमै भनौँ, नेपालमा गाडीको बाटै आएको थिएन। हामी चाहिँ यहाँदेखि 7 दिन लाग्थ्यो नौदुना हिँड्दाखेरि।
नौतुना पुग्न
नौदुनादेखि बल्ल हामीलाई गाडी देख्थ्यो र रेल देख्यो। त्योभन्दा पहिले हामीलाई गाडी देखेन,
गाडी देखेकै थिएन।
थिएन, रोड पनि थिएन, गाडी पनि देखेन,
बुवा आमालाई थाहा थियो घरमा छोरो जाँदैछ भन्ने?
थाहा थिएन।
भागेर।
अब भागेर गएको
खतरा हो मान्छे।
र बाहिर फेर चाहिँ म जान्छ भन्ने आँट गऱ्यो र बा आउनेले थाहा थिएन।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुवा, ल नमस्कार।
ल ल अब राम्रो गरी सोध है।
हजुरको नाम?
मेरो नाम मोतीप्रसाद गले।
कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 80 वर्षमा छ।
है,
हजुर,
अनि कति भयो रिटायर आउनुभयो कि कति वर्ष पुग्यो?
म 1962मा भर्ती भएको, 1978मा म पेन्सन निस्कनु भएको।
त्यसपछि नेपालमै।
हजुर,
अब 1961 सालमा बुवा तपाईँ भर्ती हुन जानुभन्दा अगाडि मान्छेहरू लाउरे पनि हुन्छ, लडाइँमा जान्छ, बन्दुक बोकेर जागिर खान पाइन्छ भन्ने नि थाहा थियो हजुरलाई? त्यो कुरा थाहा थियो?
मलाई भर्ती हुने रहर पनि थियो, गयो पनि। र अर्कोको देशमा गुलामी भएर दुःख पाउँछ भन्ने मलाई थाहा थिएन। बल्ल गएर थाहा लाग्यो।
तपाईँलाई चाहिँ मनमा के लाग्थ्यो नि त्यतिखेर? त तपाईँ भर्खरको केटा थियो होला, भर्ती भएपछि के हुन्छ जस्तो लाग्थ्यो हजुरलाई?
मलाई यस्तो लाग्थ्यो, भर्ती पनि हुनु पायो भने गाउँघरमा अब सबैले पत्याउँथ्यो, आफ्नो साथीभाइहरू दिदीबहिनीहरू सबैले पत्याउँथ्यो, गाउँलेले इज्जत बढ्थ्यो।
इज्जत बढ्थ्यो,
अब वहाँ गएर यस्तो हुन्छ भन्ने मलाई अनुभव थिएन कि आफ्नै राहले चाहिँ म कसरी भर्ती भएर अर्कोको सामुन्ने चाहिँ
लाउरे हो।
लारो हो भनेर देखाउनु पाऊँ भन्ने विचारले म गएकै हो।
तपाईँको बुवा, काका, दाई तपाईँभन्दा अघिल्लो पुस्ता हुनुहुन्थ्यो पल्टनमा?
हजुर हजुर, मेरो जेठा बा हुनु भएको थियो, उसको बाद दाईहरू पनि भयो, उसको बाद म भयो।
को को हुनुहुन्थ्यो?
अहिले फेरि मेरो दुईवटा छोरा भर्ती भएर रिटायर भयो।
अनि अब नाति हुन्छ कि हुँदैन होला?
अनि नातिको पालामा त हुने त थियो, अहिले चाहिँ इन्डिया भर्ती बन्नुभयो।
ब्रिटिस छ नि।
ब्रिटिस त अब किस्मतको कुरो हो त्यो
अनि तपाईँको जेठा बाले तपाईँभन्दा अघिल्लो पुस्ताले पल्टनमा यसो यसो हुन्छ केटा भनेर तपाईँहरूलाई भन्दैन थियो त्यतिखेर?
भनेकै हो। र बाबाहरूले भन्थ्यो, फौजमा यहाँ बा आउले ठिक गर्नु नसक्ने छोराहरूलाई फौजमा ठिक हुन्छ क्या, ताल लगाउँछ र छोराहरू भएपछि एक ताल टक्कर खानुपर्छ, तब चाहिँ मान्छे बन्छ भन्थ्यो
तल आउँछ बाहरूले।
बाबाहरूले।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ 1961 सालमा भर्ती हुन जानुभन्दा पहिला?
म 17.5 सालमा भएको।
है, 17 सालको भर्खरको जवान, भर्खर जवानी चढेको।
हजुर, भर्खरको।
त्यतिखेर यो गाउँ कस्तो थियो बुवा?
यो गाउँ त्यतिखेर यस्तो होला भने सबभन्दा पहिला त यो गाउँमा या नेपालमै भनौँ, नेपालमा गाडीको बाटै आएको थिएन।
हो नि,
यो गाउँको कुरै नगर। हामी चाहिँ यहाँदेखि 7 दिन लाग्थ्यो नौदुना हिँड्दाखेरि।
नौतुना पुग्न
नौदुनादेखि बल्ल हामीलाई गाडी देख्थ्यो र रेल देख्यो। त्योभन्दा पहिले हामीलाई गाडी देखेन,
गाडी देखेकै थिएन।
थिएन, रोड पनि थिएन, गाडी पनि देखेन हामीलाई।
यहाँबाट 7 दिन लगाएर हिँडेर
यहाँदेखि 7 दिन नौदुनासम्म हिँड्थे।
1962मा भर्ती भयो। 1962, 62, 63, 64, 65मा छुट्टी आउनुभयो। गाडीमा हिँडेन, गाडीको रोड थिएन। भैरमा आएर जहाजको भाडा चाहिँ त्यतिखेर नेपाली 28 रुपियाँ थियो।
पोखरा आएको भैरहवाबाट।
पोखरा आएको त्यहाँदेखि पोखरा आएर त हिँड्नै पऱ्यो फेरि घरमा आउँदा। त्यसो भएर हाम्रो छुट्टी 4 महिना दिन्थ्यो, बाटोको 14 दिन दिन्थ्यो, लगभग 5 महिना छुट्टी हुन्थ्यो।
ल आधा वर्षै
हामी आत्तिने पनि थियो, आत्ति जाने थियो।
धेरै छुट्टी भएर।
हजुर।
अनि नि बुवा, 17.5 वर्षको भर्खरको जवान केटा 7 दिन लगाएर यहाँबाट हिँडेर जानुपर्ने, घर सल्लाह भएरै जानुभयो कि भागेर जानुभयो कि गल्लाले फकाएर लग्यो कि कसरी जानुभयो हजुर?
हामी त्यतिखेर यो गल्लाले लगेको, गल्लाले लगेको र त्यतिखेर जहाँ पाउँछ त्यो गल्लाले नदेखा पाउने थिएन। जिल्ला जिल्लाको गोर्खातिर गोर्खैको जिल्लाले, गोर्खाको गल्लाले, लमजुङको गल्लाले त्यसरी आफ्नो इलाकाको लान्थ्यो।
बुवा आमालाई थाहा थियो घरमा छोरो जाँदैछ भन्ने?
थाहा थिएन, अब भागेर गएको
भागेर। खतरा हो मान्छे।
र बाहिर फेर चाहिँ म जान्छ भन्ने आँट गर्यो र बा आउले थाहा थिएन।
घरबाट हिँडेको दिन याद आउँछ अहिले?
र यो 1962को कार्तिकको महिनामा हिँड्यो, तिहारको दिनमा।
ए तिहारकै दिनमा।
त्यतिखेर किनकि अब गल्लावाला हिँड्ने थियो, आफ्नो गाउँको थिएन, काशीतिरको थियो।
गल्लाले चाहिँ के हेरेर छाँट्थ्यो बुवा, यो केटा चाहिँ ल भर्ती हुन ठिक हुन्छ, ल हिँड केटा मसँग भनेर मान्छेको हाइट मोटाइ के हेर्थ्यो?
हजुर। सबभन्दा पहिला त गल्लावाला हाम्रो सामान्य उभिन्थ्यो, हाम्रै सामान्य उभिएर खुट्टादेखि टाउकोदेखि सब हेर्थ्यो, हात खुट्टा अनुहार सनुहार ए छाँट काँट हेर्थ्यो। उसको बाद ल बाबु भर्ती हुने र नहुने तपाईँको किस्मत मैले लान्छ, मैले लान्छ भनेर लान्थ्यो।
एकचोटि जाम भनेको पहिलो पटक गल्लावालाले हेर्थ्यो, उसलाई मन पर्यो ल यो केटो चाहिँ हुन्छ कि जस्तो लाग्यो भने उसले ल जाम भन्थ्यो अनि जाने।
हजुर हुन्छ, हजुर जाने सब ठेगाना लेख्थ्यो, तपाईँको गाउँ ठाउँमा हो कि सबै लेख्थ्यो, लान्थ्यो।
त्यो गल्लावालालाई भेटाइदिएको कसले हजुरलाई?
म त्यतिखेर के हुन्थ्यो, गल्लावालाको गाउँ कुन गाउँ छ, फल्ना महिनामा चाहिँ यसरी नाप्ने छ फल्ना जग्गामा, या त फल्ना बजार हुन्थ्यो नि त, या कोही एकादशी हुन्छ या कोही दिन ल फल्ना गाउँको फल्ना ठाउँमा बजार छ अरे, त्यो बजार हुने दिनमा चाहिँ फल्ना गाउँको गल्लावाला आउने रे, उसले एकदम खबर गर्ने थियो क्या, यसरी बजार हुन्छ बाबु हो, कुन कुन सबै गाउँको जुन इच्छा छ आउने भनेर
ए अँ, थाहा पाइन्थ्यो।
थाहा दिन्थ्यो। थाहा दिएपछि उसले छाँट्थ्यो।
अनि नि बुवा, 17.5 वर्षको उमेर, चाडबाडको बेलामा अब लाउरे हुने भन्ने एउटा हुटहुटी चल्यो मान्छेमा होइन? तपाईँमा अब म लाउरे हुनुपर्छ जाने हो भन्ने कुरो भयो, घरमा जानकारी छैन।
छैन।
के के बोकेर जानुभएको थियो? खाने खर्च चाहिएला 7 दिनलाई, अलिअलि बाटो खर्च पैसा पनि चाहिएला, गाडी होइन हिँडेर जाने हो, बास बस्नु पर्ला, के के लानु भएको थियो त्यतिखेर?
हामी त्यतिखेर अब चामल सामल बोक्ने कुरो आएन।
घरकोले थाहा पाउँछ।
हजुर। त आफूसँगै अब त्यतिखेर यहाँसम्म नौदुनासम्म जानेलाई त हामीलाई 300 350ले त काफी हुन्थ्यो। त्यतिखेर यो अहिले लोड पनि थिएन, मन्दिर मूल्य पैसा हुन्थ्यो।
ए
गन्दाखेरि 5वटाको थुप्रो बनाएर 5, 10, 15, 20, 25, 30, 35 गरेर गिन्थ्यो मन्दिर मैले ढ्याग।
त्यो ढ्याक ढ्याक।
त्यहाँदेखि अब 300 आएको त काफी।
अनि तपाईँसँग 300 कहाँबाट आयो त?
त्यो त्यतिखेर मेरो जेबमा त कहाँ हुने नि, यता उता साथीभाइहरूसँग पनि नहुने, दिदीबहिनीहरू कुन आयो त्यतिखेर अहिले पाउला जस्तो होइन, यो सब पैसा छ जस्तो दिदीबहिनीहरू हुन्छ, कोही छिमेकीहरू हुन्छ नि। त्यतिखेर बा आउँछ त भए पनि दिन्न, भएन, कुरो गर्ने भएन, पाखा पाखा खोज्यो लगेर गर्ने।
माग्ने कुरै भएन, आँटै आउँदैन। तपाईँले को कोसँग माग्नु भएको थियो?
मैले यसरी गर्दाखेरि घरको आमा थियो त्यतिखेर, मर्न जब 300 जति घरैदेखि लगेको मैले, आमाले थाहा नपाइकन चोरेको भनौँ न, आफ्नो घरको।
चोरेको। अहिले भन्न गाह्रो लागिरह्यो बालाई, चोर्न त चोरेकै हो।
त्यहाँदेखि 20 रुपियाँ चाहिँ यतातिर एउटा दिदी थियो, ल दिदी म यसरी यसरी जानेछ, तिहारकै दिनमा म हिँडेको, पैसा दिन्न त, जुवा खेल्नु भने होला, तास खेल्छ भनेर माग्यो होला भनेर हाउकायो होला, होइन म चाह छ जुवा खेल्दैन, ल 20 रुपियाँ दे भनेर 360 भइहाल्यो।
अनि
360लाई त म गोर्खापुर पुगेरबाट गल्लावालासँग म भर्ती भएर गएको, गल्लावालासँग पठाइदियो मैले 60 रुपियाँ।
फिर्ता।
300 चाहिँ मैले लग्यो, 60 रुपियाँ चाहिँ नि फर्काइदिएको।
पहिलो पटक एकैचोटिमा भर्ती हुनुभयो।
हजुर
कतिजना त दुई पटक तिन पटक दोहोऱ्याइ तेह्र्याइ जानुपर्छ, तपाईँलाई त्यस्तो परेन, जाने बित्तिकै भइहाल्यो।
हजुर हजुर हजुर, परेन बित्तिकै।
त्यो बचेको 60 रुपियाँ फेरि घरै पठाइदिनु भयो।
हजुर, घरै पठाइदियो नि। गोरखपुरमा यसरी हेऱ्यो, अझ एक दिन दुगुरायो, भोलिपल्ट अर्को चिज हेऱ्यो, अर्को दिन अर्कै चिज हेऱ्यो, जतिखेर फाल्दै गर्छ फर्किँदै गर्ने,
तपाईँलाई फालेन।
फालेन।
कतिजना जानुभएको थियो यहाँबाट? गाउँबाट अरू पनि थिए तपाईँका साथीहरू यही गाउँबाट?
हामी 9 जना गएको। हजुर, 9 जना गएको, जुट्ट मात्रै भएको
त्यो साथीहरू अहिले छन् यहाँ?
छैन, बित्यो बित्यो छैन।
बितिसक्नुभयो? क्या दिन थियो होइन बा?
हजुर, 9 जना जानु त भयो, 2 जना भएको। त्यहाँदेखि त्यतिखेर मैले अघि नै भन्यो, गोरखपुरदेखि नौदनासम्म अब रेलमा आयो, त्यहाँदेखि त लगालग हिँड्ने हो,
अब घरबाट पैसा चोरेर दिदीसँग 20 रुपियाँ मागेर अब यति भएपछि बाटो खर्च पुग्छ भनेर आँटले 17 वर्षको ठिटोले आँट्यो घरले।
मेरा पुग्छ आँले गयो, आँट्यो
अब तपाईँको गल्लाको पछि लाएर जानुभयो।
वाह।
अनि त्यतिखेरै हो तपाईँले गाडी देख्नुभएको, रेल देख्नुभएको पनि?
हजुर, त्यतिखेरै हो,
त्योभन्दा पहिला थिएन।
थिएन नेपालमा गाडी आएको थिएन, बाटै थिएन। ल
अहिले अब अहिलेको बच्चाहरूले यो कुरा भन्दाखेरि कहाँ पत्याउँछ?
कहाँ पत्याउने ल। अहिले हामी, मैले भने नि 28 रुपियाँ तिरेर चाहिँ हामी 3 तर्फ झारमा चढ्यौँ, आउने जाने आउने जाने।
अनि 28 रुपियाँ
हजुर, बुटोलीको माथि खोला छ नि, सिस्नो खोला भन्थ्यो, त्यहाँदेखि मसाङको उखालो चढ्थ्यो, त्यहाँदेखि तल गएर ठुलो उखाली सानो उखाली राउदी झर्थ्यो, त्यहाँदेखि बल्ल आँधी खोला साँधी खोला हिँड्थ्यो। त्यहाँ बाटो खानिरहँदाखेरि त्यतिखेर कुलीहरू चिनकोले खानेको हो, चिनले, नेपालीले होइन।
चिनकोले। ए
हाम्रै मनमा ठाने थियो यो गाडीको रोड किन खाने होला, हाम्रो पालोमा गाडीमा हिँड्नु पाउन, ओहो कहिले हो कहिले हो जस्तो लाग्थ्यो।
अब अहिले
3 सालको बाद हामी पोखरासम्म गाडीमा आइहाल्यौँ, आनन्द भयो।
अब आनन्द भयो त्यसपछि।
त्यसो भएर यो हाम्रो देश मात्रै होइन, यो नेपाल मात्रै होइन, हरेक जग्गामा यो गाडी यो नहिँडेसम्म देश नबन्ने रहेछ।
हो नि, हो नि।
जब गाडी हिँड्यो सबभन्दा अब बोडोलीदेखि पोखरा आयो, पोखरादेखि थुरु काठमाडौँ जग्गा हो, उसको बादका नारायणघाट खोल्यो, कता कता खोल्यो नि त।
अहिले त बाटै बाटो, जताततै बाटो।
अहिले बाटै बाटो हो। यो घर गाडी नआए यतिको घर बनाउन सक्छ मान्छेले बोकेर?
त्यही त।
बेसरै पाउला। पोखरादेखि सिमट बोक्ने, पोखरादेखि यो फलाउको भाँडो बोक्ने,
रड बोक्ने त्यो सम्भवै थिएन।
ल बालुवा बोक्ने, सक्यो।
अनि 9 तुनासम्म 7 दिन लाएर हिँडेर जाँदाखेरि जुत्ता चप्पल केही हुन्थ्यो कि खाली खुट्टै हो?
थोत्रो त्यो पहिलो चप्पल भनेर खोलेको थियो, त्यो चप्पल त फेरि पछिको थाहा लाग्यो। हाम्रो यहाँबाट त ओहो चप्पल खोल्ला जुत्ता लगाउनु पायो भने, इन्डिया गएको त त्यो त खाट मुनि राखेर राति यता बाहिर निस्किँदाखेरि लगाउनु चप्पलको रहेछ त। नेपालमा त बा जुत्ता आयो भनेर सबै त्यो लगायो, जङ्गलमा भने त्यही लगाएछ, घरभित्र भने त्यही लगाएछ।
तर त्यसको असलियत इन्डिया गएपछि बल्ल थाहा लाग्यो।
थाहा लाग्यो
तपाईँ भर्ती सजिलैसँग हुनुभयो। तपाईँको त्यो बेलामा भर्ती अब भएपछि भन्ने परीक्षा पास भइसकेपछि ट्रेनिङ गर्नुपर्छ हैन?
पर्यो।
कति वर्ष ट्रेनिङ गर्नु पर्यो बुवा हजुरले?
हामी एक साल पुरा, एक साल नगरेसम्म कसम नखाने।
1 साल पुरै। कसम खानुभन्दा अगाडिको जुन 1 सालको ट्रेनिङ हुन्छ नि, तालिम, त्यो अति कष्टकर, एकदमै दुःख हुन्छ अरे हैन?
हजुर साह्रै। त्यतिखेर एउटा इज्जत जुन दिनमा भर्ती भयो, आफ्नो गाउँठाउँको आफ्नो पहिलेदेखि खानदानको इज्जत सोचेर मात्रै हो। त्यतिखेर भात सात अगाउने गरी पनि नदिन्थ्यो, नाप गरेर
नापेर
नापेर हो। त्यहाँदेखि भात थाप्नु गयो भने डाडुले दिइहाल्यो,
अब यहाँ ढिँडो मजाले खाएको मान्छे
खाने पेटभरि खाने हो कि। त्यहाँदेखि आउनु खुसी बिल्कुलै हुन्न।
सब
तपाईँ यहाँदेखि अलिकति पिसाबै लाग्यो भने तेरो खुसीले पिसाब फेर्नु पाउन्न।
तालिममा
जब आफूभन्दा माथि मान्छेले हुकुम नदिएसम्म मुद्ने।
मुत भनेपछि मुत्ने।
1 बजेसम्म परेड गर्नुपर्छ।
धेरै केटाहरू त त्यो परीक्षा पास भएपछि पनि यो तालिममा टिक्न नसकेर भाग्छ अरे नि हैन?
आउँछ,
छोडिदिन्छ।
छोडिदिन्छ। छोड्ने त हर त्यो छोडेर भनेर त्यसै छोड्दैन, त्यसको कानुन हुन्छ। किन भर्ती हुने दिनमै भर्ती गर्यो, त्यसको भर्ती गर्दाखेरि खाइ खर्च कति लाग्छ त्यसको तजबिज गर्छ उनीहरूले, त्यसै छोड्दैन।
ए, भाग्न पाउँदैन।
त्यहाँदेखि भाग्यो, त्यस्तो मान्छेले सालभर ट्रेनिङ दिँदाखेरि कति करोड खर्च हुन्छ भन्ने उनीहरूले थाहा हुन्छ, कति सामान टुटफुट हुन्छ, खानु पिउनु त्यो त परै सार।
यो तालिमको दौरानमा बुवा हजुरलाई बरु घलेगाउँ नै ठिक थियो, उतै भेडा सेरा चढाइन्थ्यो, गाई गोरु चराइन्थ्यो, गल्ती गरिएछ, यो काम त दुःखको काम रहेछ जस्तो लागेन कहिल्यै?
त्यो जो भर्ती हुने दिनमा भइगएपछि मान्छेले यो भएपछि होइन, यो लाहुरे भन्ने चिज त दुःखै पायो भने अर्को जग्गा देशमा गुलामी भयो भने पहिलेको हाम्रो पुर्खा जिजु बाजेको पालादेखिको हो बहादुरी, गोर्खाली भनेको नेपाली बहादुर भनेको इज्जतले हामीले सोच्नुपर्छ क्या,
बहादुरी। ए
हो या होइन? एउटाले गर्दाखेरि म अब दुःख पाएँ, भर्ती भएर दुःख पाएर आइगयो, मेरो मात्रै बेइज्जती भएन नि,
पुरै देशैको बेइज्जत भयो।
नेपालको बेइज्जती भएन। नेपालको फल्ना जिल्लाको मान्छे यो फल्ना मान्छे हो, यस्तो भयो नेपालको मान्छे। सबभन्दा मान्छे के सोच्नु पऱ्यो, त्यो इज्जत सोच्नु पऱ्यो।
विश्वमा नि बुवा, विश्वभरि नै लडाइँको मोर्चामा एकदम कुशलतापूर्वक लड्ने, दुश्मनसँग कति पनि नडराउने, मर्न पनि नडराउने, मार्न पनि पछि नपर्ने को हो भन्दा वीर गोर्खाली हो भन्छ। खास तपाईँहरूले, तपाईँभन्दा पनि अगाडिको बुवा बाजेहरूले कसरी लड्यो रहेछ, के गर्यो रहेछ र यति यो वीरता कायम राख्न सकेको होला?
त्यसो भएर यो चिज पनि हामीले लाहुरे लाहुरे त भन्छ, यसमा पनि अलिक फरक पर्छ। किनकि पहिलेको जापानको पालामा पनि त्यो त थुप्रो हुन्छ नि, पुरो पल्टन धेरै पल्टन हुन्छ। कोही पल्टन कोही गुरु चाहिँ लडाइँमा परिरहन्छ, कोही गुरु चाहिँ चिनको सामुन्ने पाकिस्तानको सामुन्ने कुरेर बस्नुपर्छ क्या।
सीमामा
जुन पनि हुन्छ नि त, कोही चिनको सिमानमा बस्नुपर्छ, कोही पाकिस्तानको सिमानमा हुन्छ। त्यो सिमान छोड्यो भने त उनीहरूले त्यसरी च्यापेर आउँछ नि त, हो कि होइन? कोही त्यस्तोमा कुरेको हुन्छ, कोही गडागड लडाइँमा एकदम
लडेको लडाइँ
लडेको लडेको हुनुपर्छ। त्यो अघि मैले भनेको जस्तो सँगै हिँड्दै भने डन्डामै ढलाइदिन्छ। गो बम बारुद भन्ने त खै के भने कस्तो कस्तो मुर्जे खानुपर्छ, कस्तो कस्तो तोप खान, बम खान, त्यो राइफल साइफलको काम छैन त्यतिखेर।
लडाइँमा
कान्नु त्यो मकै भुटेको जस्तो हो त्यो
पुरै तोप,
तोप खानाले खै धुलो पिरो बनाउँछ। उसको बाद क्या बल्ल मान्छे लड्नु जान्छ। उसको बाद त्यही कुरोहरू त्यो है तपाईँले भन्नुभयो, एक साल टेलिङ गरेर एक साल कसम खाएको बाबत पाकिस्तान त्यो दुश्मनसँग मात्रै होइन कसम खाने, आउनु जान परिवार, आउनु देशको मान्छे बाबा आमा जो पनि होस्
दुश्मन छ भने
आउनु सामुन्ने परेपछि नराख्ने,
काटिदिने।
यो अर्कोको त कुरै नगर्न। त्यसो भएर त्यो दिनमा मान्छेले कसम खाने भन्छ। गीतको पण्डित बाजेले गीत त सुनाउँछ, लाल ऊ त्यो यो लुँदा जत्रो ठुलो झन्डा मान्छे यस्तो गर्छ, राइफल यहाँ खडा गरेर सो यस्तो गरेर गिराउनु ल्यान्ड अप हुन्छ, लाल झन्डाले छोइदिन्छ। त्यतिखेरको सोच्दाखेरि मान्छेले म अबदेखि अलगै अलगै जस्तो मन लाग्छ क्या।
अब म लाउरे भएँ,
लाउरे भयो म सबैसँग जो आयो भने मार्छ काट्छ मेरो तर्फबाट, हो कि होइन? सब लाउरेहरू त्यो तर्फ हुन्छ। त्यसो भएर बा आउँ होस्, दिदीबहिनी होस् या दुश्मनी होस्, यो जो पनि होस्, लडेको ठाउँमा कोही रेम छैन,
सबैलाई मार्ने हो।
सबै हो। अगाडि परेपछि या मर्ने या मार्ने, दुईवटा कुरो
यो लडाइँको नियम।
हुने, दुइटै कुरो।
कसम खुवाउँदाखेरि त्यही भनेर खुवाउँछ।
त्यही हो।
कसम खाँदै गर्दाखेरि तपाईहरुलाई घर परिवारको माया, अब यतातिर 17 17.5 वर्षमा गएको तरुणीहरू कति थियो होला, उनीहरूको सम्झना,
छैन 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 छैन,
मर्छु कि भन्ने डर, घर फर्किन पाइँदैन कि भन्ने त्यो डर, केही पनि हुँदैन।
त्यति हो, दुइटै हो, हुँदैन, दुइटै कुरो हो, या मोर या बस। अहिले तपाईँले मलाई देख्यो ढ्याम्मै हो, मैले जसले पहिले देख्छ त्यसले फाइदा भयो, त्यति हो।
जसले हान्यो त्यसले जान्यो,
अरू
सके मार नसके मोर।
मोर त्यति हो।
आदेश नआइन्जेलसम्म ब्याक हुन पाएन,
पाएन, बेग भयो भने पछाडिकोले मार्छ, आफूले हान्छ।
आफ्नैले हान्छ।
बेग हुने भन्दा मर्ने जाने, त्यहाँ ब्ल्याकबोर्डमै लेख्छ कोटघाटमा।
ब्याक भयो भने गद्दार भयो।
कैर हुने भन्दा मर्ने जाति, त्यस्तो हुन्छ। त्यसो भएर जब कसम खाएको दिनको कुरो सोच्यो भने दुइटै कुरो मात्र हो। अरू आफ्नो सम्पत्ति, आफ्नो परिवार, इष्टमित्र, गाउँठाउँ कोही मतलब हुन्न, दुइटै कुरो, या मोर या बच। तपाईँको कोही माया दया हुन्न।
अब दिनभरि कसरी म दिन काट्ने होइन, दिन काटेपछि म कसरी रात काट्ने, त्यति मात्र। अहिले हामी तिनजना छ, ड्युटो ढलाइहाल्छ के अरे, ठाउँ ठाउँ ढलाइदिन्छ।
हो,
हाम्रो पल्टनभित्र हो भने त 30-35 जना बट्टाभर अहिलेको जब भलबाडी भर मान्छेले बगायो नि, त्योभन्दा बढी बगाउँछ।
रगतको खोला,
है र त्यो कसम खाने दिनमा त्यो सकतको ऊ मैले अघि नै भनिहालेँ नि, दुइटै कुरो हो। पछाडि हजुर बस त्यति हो मोर
सके मार नसके मोर, जबसम्म आदेश आउँदैन लडिराख।
लाग्ने।
कुन कुन लडाईँको अनुभव छ बुवासँग?
62मा त म भर्ती मात्रै भयो, यस्तो थाहा त थियो, थाहा त छ। हाम्रो साथीहरू ठाउँको हिसाबले गर्दा हाम्रो साथीहरू पनि पऱ्यो, कसम खाने बित्तिकै पऱ्यो। त्यो अलग अलग जग्गामा पर्छ नि त, बाँड्छ हामी, त्यस्तो गर्दा पऱ्यो। अरू 62मा परेन, अरू 65 नै पऱ्यो, 71मा पऱ्यो।
71
पाकिस्तानसँग मात्रै हो,
65मा पाकिस्तानसँग कि चिनसँग?
तिनीसँग परेन, पाकिस्तानै हो, पाकिस्तान
ए पाकिस्तानसँग। 62को चाहिँ चिनसँग हो।
हजुर तिनीसँग हो।
ए
उहाँ उसमा पऱ्यो, लेह लद्दाख बौदिल्ला भन्ने चाहिँ ठाउँमा
तर तपाईँ जानु परेन।
परेन, अरू पऱ्यो। मैले भने नि कोही चाहिँ अप्ठ्यारो जग्गा कुरो गर्नुपर्छ, कोही चाहिँ पछाडिको चाहिँ पर्छ। कुनै बेलामा चाहिँ त्यो अगाडिको पछाडि, पछाडिको अगाडि ठाउँमा कभर गरेर फेरि त्यो पनि पर्छ।
अब आदेश के आउँछ
त्यो चाहिँ हाम्रो पछाडिको जर्नल साहबहरूको हातको कुरो हो, उनीहरूको हातको कुरो हो।
उनीहरूको, अब के छ सिस्टम त्यही अनुसार हुन्छ, आफ्नो त केही पनि हुँदैन।
के विचार छ? हुँदैन, हुँदैन।
त पिसा फेर्न त पाउँदैन भन्यो होइन।
तपाईँ यहाँ पेसा आयो भने अर्कोसँग नभन्नेसम्म पाउन्न, खानपिन अर्कोले नदिएसम्म पाउन्न, कामै हो। तपाईँको सिर 10 बजेदेखि बिहानको 2 बजे त उठिहाल्छ।
1965को लडाईँ कति दिन लड्नुभयो बुवा तपाईँहरू पाकिस्तानसँग?
धेरै लड्यो बाबु,
लगातार कति दिन लड्नु पर्यो?
लगातार त त्यस्तै 8-9 दिनै लड्यो, घाटाघाट हो कि काटाकाट मारामार पुरा।
पुरै बुटु टुटु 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 होइन,
तपाईँ हामी लड्ने जग्गादेखि 3 दिनदेखि त्यहाँ मर्ने जति मऱ्यो, नमर्ने त्यहाँ बस्ने स्थिति भएन। गाई मरेछ, भैँसी मरेछ, कुकुर मरेछ, मान्छे मरेछ,
एकै ठाउँमा।
गनाएर। फौजी त यस्तो हुन्छ, उनीहरूको लास भने सकेसम्म उतै लान्छ। हाम्रो इन्डियाको भने लास त निकाल्छ नि, जसरी हुन्छ उसरी लास चाहिँ यता लिनु खोज्छ। र सिभिलको त कोही ढिलो हुन्न, यताको पनि उताको पनि।
फौजी नै खोज्छ।
हो, फौजी त किनकि ऊ आर्मीको भित्रको मान्छेको ऊ सिभिल त अब यस्तो गाउँ हुन्छ, मिसालको तौरमा यो घले गाउँ भयो, यो घले गाउँ अब पाकिस्तान भयो होइन, यो त घनपोखरा इन्डिया भयो।
इन्डिया भयो,
जेसुकै होस् सब लुडाएपछि लुड्यो लुड्यो, यो घर सर सब बमर गरेर ढलाइदिन्छ
सब ध्वस्त
उहाँ पुरा। यो कुखुरा सुखुरा भेडा बाख्रा जो पनि हो सङ्केत मान्छे कोही त्यो बमरले चाहिँ नमरेको जिउँदै हुन्छ, कोही आधा काल्टो हुन्छ, कोही मरेकै हुन्छ। सल्लाहकै बनाउने हो, बुढाबुढी बार्खा सार्खा जो पनि हो अगाडि परेपछि सल्लाहकै गर्दै जाने हो,
फाड्ने हो।
छान्ने हो। मुला फाँडाइ भागौँ कहाँ भाग्ने हो कि होइन, सब फाँडै हो।
हो त।
उनीहरूले सक्यो हामी फाँडिन्छ।
9 दिनसम्म त्यो लडाइँ लडियो, सँगै गएका कति साथीहरू आँखै अगाडि बिते होलान्।
धेरै बित्यो। यस्तो पनि पऱ्यो नि, मै सँगसँगै सँगै हुन्छ नि त। त्यो सँगै हिँडेको मान्छेहरू पनि ढलाइदियो। मैले अघि नै भन्यो, यताको भने ढलायो, उताको भने ढलायो। घायल हुने त कति लस्कर भेडा काटायो, 30-35 जना त सब गाडीमा लोड गर्नु पऱ्यो लास।
लास। तपाईँलाई अलिकति पनि कतै पनि केही भएन?
यस्तो पऱ्यो, किस्मत हो, किस्मत पनि भनौँ। यहाँनिर यसरी बस्ने कुरो आएन, सब सुन्यो,
पोजिसन लिने
पैसा लिने, कसैले चाहिँ यो त अलिकति रुखको आड पायो, कोही ढुङ्गाको आड पायो, कोही त जोड्ने ठाउँमा पऱ्यो नि त। त्यो बम यहाँ फुट्यो भने बमले लागेछ कि केले लागेछ, चौडाले लागेछ थाहा नहुने। त्यो एउटा दुईवटा भैँसी पर्स्ने खाल्डो बनाउँछ त्यसले बमले।
बमले,
त्यो माटोले सब छराइदिएछ, सिस्नुले पोलेको जस्तो थाहै नलाग्ने, न न न न गर्ने, उठो नहुने भयो त। उठ्यो भने भर्खरै बमको चौडाले मारिहाल्छ।
फेरि उसले उहाँ निशाना लाएर बसेको हुन्छ दुश्मनले।
त्यो त अर्को ठ्याक्कै गरेको छ नि, हामीले पनि गर्छ, उनीहरूले पनि गर्छ। त्यसो भएर जसको पहिले भयो त्यही हार जित्छ। उनीहरू त पहिले ठिक पैसा लगाएर बस्यो भने हामी त हिँड्छ नि त, एडभान्स हुन्छ, केही अडाइ पाउन सतारै बनाउने हो।
अब बङ्कर बनाएको ठाउँमा त बङ्करमा बस्ने, बङ्कर नभएको ठाउँमा त अब ढुङ्गाको आड लिनु पर्यो, रुखको आड लिनु पर्यो।
बस्यो, गाह्रो पऱ्यो नि, पऱ्यो, ल्याउनु पऱ्यो,
बस सबै ठाउँमा त्यही ढुङ्गा पनि पाउँदैन।
पाउँदैन। त्यो मधेसमा सब जोतेको उखुबारी खोर्सानबारी त्यही त हो नि,
त्यसरी लड्दाखेरि खाना चाहिँ के खाने, पेट भोक त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो हुन्छ। पहिले लडाइँ हुने भन्दा के गर्छ हाम्रो कमान्डिङ साहबहरूले, देख बाबु त्यहाँ गएर तिनीहरूको पैसा माया नगर, सुनहरू माया नगर, खाना चिज जे पाउँछ त्यो नखा, उनीहरूले बिख हालेर राख्छ, पानी नखा,
पानी पनि नखाए,
सब बिख हालेर राख्छ। आउनु तुमलेटमा हाल्ने पानी खाने हो, खाना पछाडिदेखि आउनु बटालियनको बन्दोबस्तले खाना गाडीले लिएर आउँछ, त्यो हो गाडीले लिएर त आउँछ, त्यो पनि सोझो हिँड्नु कहाँ पाउँछ, हो दुश्मनले छेकिदिन्छ, बुझेन हो।
कुर्न पर्यो,
त्यो गाडी हिँड्ने भन्दा पहिले घेरो लगाउने सुरु गर्छ तिनीहरूले, या त बमर गरिदिन्छ। एक दुई दिनसम्म भात खानु पाउन, त्यो सुक्खा रोटी भने पाउन, जे पाउँछ त्यो खानु पनि पाउँदैन, खानु पनि हुन्न, जे पाउँछ त्यो ल्याउनु पनि हुन्न,
यो नियम हो।
हो नियम हो। र भाइ आज न त्यस्तो लिने मान्छे बर्थडे पनि बताइन। हामीले धेरै साथीहरू देखेको छ नि, त्यो घडीसडी त एउटै हातमा 5-6 वटा बाँधेको, मऱ्यो आफू मऱ्यो, पछि त देख्यो त्यहाँको पैसा यत्रो यत्रो बिटो ल्याएछ, त्यो आफै मऱ्यो। त्यो के हुन्छ भने लोभ गऱ्यो, पछि लडिसकेर 5-6 महिनाको बादमा जो वापस हुन्छ आउनु ठाउँमा, र त्यतिखेर 5-6 महिनामा भएन, लगभग 1 साल बस्यो हामीले।
लोभले काम गर्दैन युद्धमै।
किनकि जो आफूले ल्याएको जग्गा पनि हामीले छोडेन, उनीहरूले ल्याएको पनि छोडेन क्या।
त्यो त्यतिखेर पाकिस्तानबाट बङ्गलादेश छुट्टिने बेलाको युद्ध हो होइन, तपाईँहरू लड्नु भएको?
हजुर,
त्यसपछि बङ्गलादेश छुट्टै राज्य भयो, तपाईँहरूले जित्नुभयो, छुट्टै राज्य भयो।
छुट्टै भयो, हजुर छुट्टै भयो, छुट्टै भयो। अहिले त त्यो पनि बन्दोबस्त भएको नि
अहिले अब त बङ्गलादेशतिर छुट्टै कहानी छ फेरि।
हो पुरा।
अहिले त्यहाँ छुट्टै सरकार छ, अस्ति ठुलो आन्दोलन भयो।
ऊ पनि राम्रो भएको, ल्याउड सजेरको बन्दोबस्त पनि राम्रो भएको नि त उनीहरूको, पहिलेको जस्तो भएन।
हो नि।
कति दिनसम्म भोकै लडेको अनुभव छ बुवा?
हामी खासै त अब एक दुई दिन खानु नपाउने, फेरि अर्को दिनमा फेरि पायो, फेरि अर्को दिनमा नपाउने, त्यस्तो भएर 10-15 दिन बसेको।
अनि त्यो तुम्लेटको पानीले कति दिन पुग्थ्यो होला र?
त्यस्तो हो। डाक्टर साहबहरूले जो पानी हुन्छ नि त्यहाँ चेक गरे, चेक गरेर दबाई हाल्ने, उनीहरूले नगरेसम्म हामीले जहाँ पाउँछ त्यहाँ नखाने, त्यो भर्दैन क्या सबै।
ए,
कोही धेरै कोही कम कहाँ हुने त, त्यो ए तुमलेट भर्नेको लागि यस्तो हुनुपर्ने ल्यान्ड
लाइन लाउनु पर्ने पानी खानको लागि पनि।
पानी। त्यो जतिखेर आफू तिर्खा लाग्छ त्यतिखेर खानु नपाउँथ्यो बाबु, ल पानी खा है भनेर माथिदेखि हुकुम आयो भने खानु पाउने। वहाँदेखि खाना ल्याएपछि बाँड्यो, बाँडेर ल खा सबै भन्यो भने खानु पायो, नभए त म आउनु खुसीले पायो खायो, त्यस्तो हुन्न। यति सकत हुन्छ,
जीवनका अनेक भोगाई भोग्नुभयो बुवाले है।
त्यो हुन्छ।
7 दिनसम्म हिँडेर उहाँ पनि पुग्नुभयो, एक वर्षको त्यो कडाभन्दा कडा त्यो तालिम पनि पुरा गर्नुभयो, अनि तपाईँहरूको नियमभित्र बाँध्नको लागि कसम पनि खानुभयो, अनि त्यो डरलाग्दो लडाइँ पनि भोग्नुभयो।
अहिले कोही त्यो हातेर सधेर यो खुट्टामा बुट सुट केही पनि हुन्न, भक्का भक्क मर्ने जति मऱ्यो, कोही हात खुट्टै उठाइदिन्छ, कोही के हुन्छ नि त्यो आउनु पल्टनु मान्छेहरू पनि हिँड्न मिना हुन्छ, जहाँ पाउँछ वहीँ दुगुर्ने हो, के गर्ने त नि, आधै मरिन्छ, के गर्छ।
हो त।
त्यस्तो पनि हामी परेकै हो।
तपाईँ डिफेन्समा थियो कि फ्रन्ट साइडमा थियो कि फ्रन्ट लाइनमा थियो कि युद्धमा कता कुन भूमिकामा हुनुहुन्थ्यो?
म पहिले चाहिँ फ्रन्टमै थियो, त्यहाँदेखि अगाडि उनीहरू पनि लड्ने विचार प्लेन हुन्छ नि पहिल्यैदेखि, लौ त भने प्लान गर्ने 5-6 महिना लाग्छ,
लाग्छ लाग्छ लाग्छ।
त्यसै जम्मै त्यो हुँदैन,
पहिला कन्भर्सेसन हुन्छ,
पुरो हुन्छ। त्यहाँदेखि कहाँसम्मको त्यो मैले अघि नै भन्यो, जब त्यो सिमानको मान्छेको हातमा हुन्छ कि लड्यो भने गर्ने नहुने, त्यो ठुलो मान्छेहरूले गरेर हुन्न लडे। त्यो सिमानमा के हुन्छ, सानो सानो मान्छेहरू हुन्छ नि, हलदार नाईहरू नि हुन्छ।
उनीहरू नै हो लड्ने,
त्यहाँदेखि उनीहरू पनि छुच्चा भयो, हामी पनि छुच्चा भयो भने उनीहरू पनि आउँछन् मान्छे, राति यताउता हुन्छ, हामी पनि हुन्छ। त्यसमा अलि राम्रो मिलाएर बस्यो भने ठिक हुन्छ। कोही त यति छुच्चा हुन्छ कि ल यो ठाउँमा पाकिस्तानले यस्तो यस्तो लुटिरहेछ, गाई भैँसी ल्याएको छ, घाँस काटेछ, मान्छेले यस्तो हामीले सुन्ने दिएको छैन, बस दुःख दिएको छ, ल यहाँ फायर भइरहेछ भनेपछि के हुन्छ, त्यो रिपोर्ट चाहिँ लेख्दै ठुलो ठुलो मान्छेहरूसँग पुग्छ हो।
दुःख दिएछ, पुग्छ,
त्यही सानो सिमानामा बस्ने दुइटा सानो गरी मिलेर बस्यो भने लडाइँ हुँदैन।
लडाइँ नै हुँदैन।
लडाइँ गराउने नगराउने सानो मान्छेको हातमा छ।
ठिक हो, ठिक हो, त्यही हो।
अनि
तपाईँको हात कतिको रह्यो त लडाइँ गराउनुमा?
त्यस्तो हुन्छ।
लडाइँ गराउनुमा बुवाको हात रह्यो कि रहेन त्यहाँ?
त्यहाँ मेरो नरहने र अर्कोको नरहने एउटै त भयो नि, हो कि होइन?
हो नि, त्यो 65 सालको भयो।
हजुर,
लडाइँको तुलनामा अनुभवको हिसाबले 65 र 71मा के फरक थियो बुवा?
यस्तो पऱ्यो। जब मान्छेले पहिले चानस पर्दाखेरि अलि अनुभव नहुने रहेछ, त्यो पछिकोमा अलि अनुभव हुने रहेछ।
सजिलो भयो,
हो, यो यस्तै हुने रहेछ, यस्तो तरिका हुने रहेछ।
यसो गर्नु पर्दो रहेछ।
यो राति लड्दाखेरि राति र दिनमा त तपाईँहरूले ख्याल गर्नुहोस्, राति चाहिँ आवाज कति फरासिलो गरी सुन्छ, दिनमा सुन्दैन।
हो नि, क्लियर सुन्छ।
दिनमा यो सबै ठडान डुडु हान कराउँछ नि त, त्यो केही पनि सुन्दैन। राति बिरालोले मुसा मारेको जस्तो खोजेर लड्नुपर्छ।
त्यतिखेर अलिकति खसर गऱ्यो भने उनीहरूले थाहा हुन्छ यति राति राति यस्तो दुःख पाउनुपर्छ, धेरै कष्ट हुनुपर्छ।
त्यसै कहाँ लाउरे हुन पाइन्छ र?
राति त्यसरी चोरेर जाँदाखेरि उनीहरूको सुन्दरी चाहिँ सुतेको फेला पाऱ्यो भने त्यो सुन्दरी काटिदिएपछि त आसानी गरी सबै सक्छ। जुन भन्ने त्यो रातभरि रक्षा गर्ने सुन्दरी त काटी त हाल्यो, त्यहाँदेखि अरूबाट त जे गरे पनि भयो भने सुतेको हुन्छ।
सुत्या हुन्छ मस्त।
त्यस्तो त्यस्तो चोरी लडाइँ गर्नुपर्छ मान्छे है। अर्को हकी हकी त अलग्गै कुरो हो। त्यसमा चाहिँ यस्तो हुन्छ बाबु, त्यो चोरी लडाइँमा गएर बन्दुक फायर गर्ने त्यस्तो घेरो लगाउने कुरो हुन्न, फायर नगर्ने, रेड, त्यो रेड लडाइँ भन्छ, रेड
ए त्यसमा चाहिँ के खुकुरी युज गर्ने, रेड दिने,
रेडने जसरी पाउँछ उनीहरूले पनि हाम्रो त्यो रातभरि बस्ने ड्युटीवाला नै खोज्छ, हामीले पनि त्यही हो खोज्ने। त्यसले रेड दिएपछि मजा गरेर सुतिरहने त जति काटे पनि भयो भने त्यस्तो हुन्छ।
के थाहा हुन्छ। तपाईँले त्यो खुकुरीले दुश्मनलाई रेट्यो कि रेटेन?
मैले रेड्नै पऱ्यो नि, त्यो त मैले अघि नै भन्यो, रेड्नु पऱ्यो भने टिर लागेर भएन।
दुश्मन हो
टिर लाग्ने भने त कुरै नगर, मैले अघि नै भने दुईवटा कुरो हो, दुईवटा,
कि मार?
या बच या त मार, त्यति हो। अब कता कता अब केटा केटी 15-16 वर्षको उमेरको केटीहरू 80-90 वर्ष पुग्यो, आमा बाहरू जस्तो सब एउटा ठाउँमा लगेर सेतो टल्लीले आँखा छोप्दै हो, त्यहाँदेखि एक ठाउँमा गएर टाटा एकैचोटि ढलाउने हो। त्यस्तो टिर लागेर हुन्छ। त्यो अघिको बमरले जति मऱ्यो मऱ्यो, नमर्ने त हामी हो कि होइन, त्यहाँको पनि त्यहाँको पनि ढलाइरहने त ऊ भयो नि।
हो नि,
एउटा ठाउँमा लग्यो, बालखा होस् बुढाबुढी होस्, भर्खर 17-18को उमेरको होस्, जम्मा गरेर स्ट्यान्ड टर्र गरेपछि सबै खतम। त्यहाँदेखि पारपुर गर्दैन, त्यो पारपुर पनि गर्दैन, सिभिललाई छोड्दैन हो।
छोडिदिने हो
फौजीले चाहिँ उनीहरूले पनि लानु खोज्छ, हामीले पनि निकाल्छ। सिभिल चाहिँ त्यहाँदेखि 2-3 दिनदेखि त्यो गाउँ त्यो इलाकामा बस्नु सक्दैन, पुरो बनाउनु त्यस्तो हुन्छ।
गनाएर। यो भाग्यको जीवन हो तपाईँको अहिलेको यो जीवन चाहिँ।
फेरि एउटा मनले के हुन्छ, मैले अघि नै भने नि, या मोर या बच भन्ने कुरो हो। बच्नेले त त्यहाँ हुने नहुने देख्छ क्या फेरि,
मर्ने त मरिहाल्यो,
मर्नेले त केही पनि देखेन। त्यसो सोच्दाखेरि मोर या बच भन्ने त मर्ने ठिक लाग्छ,
बरु मर्नै पाएको भए आनन्द हुन्थ्यो।
केही देख्दैन। त्यो बढ्नेले त सबै देख्यो नि। तपाईँहरूसँग के भन्ने, झाले आडो गर्छ, त्यत्रो यत्रो यत्रो टार गोली हान्छ, हामी भइमा छ माथि जान्छ टर हान्छ, झाले यत्रो यत्रो बम फोड्छ, बम यता त्यो 7वटा बम हुन्छ, यता 7वटा हुन्छ, भइमा खस्छ, त्यसले त यत्रो खाल्डो बनाउँछ कि बाबा। त्यस्तो कुराहरू लाउरेहरू भएर भन्ने सबै लाउरेले थाहा हुन्न, जो लडाइँमा पर्छ त्यसले मात्रै थाहा हुन्छ। अरू त त्यो टेलिङ सेलिङ गर्ने परेर सरेर गरेर आइहाल्छ,
ड्युटी बस्ने, बङ्करमा बस्ने
त्यतिमा हुन्छ। अहिले मेरै छोराहरू छ नि,
हो नि, केही लडेकै छैन, आनन्द छ।
छैन, छ मभन्दा पहिलेको बुढाहरू छ, पहिले नलडेको।
अनि हो त
यी बाहरू यो गाउँमा धेरै थियो, धेरै मऱ्यो बुढाहरू।
लडेकोहरू।
अरू तपाईँहरूले जानेछ, यो खेलकुद गरेर नाना खाना यो मेडल सेडल फुटबलहरू खेल्छ, मेडल पाउँछ नि, त्यस्तो मेडल त हामीसँग थुप्रो हुन्छ। र लडाइँमा पर्ने मेडल पाउन मान्छेले जसले लडाइँ गरे त्यो मात्रै पाउँछ,
हो, त्यसको छुट्टै आफ्नै महत्त्व हुन्छ।
छुट्टै हुन्छ। त्यो छुट्टै हुन्छ त्यो।
त्यही हो सम्पत्ति
तक्कम भन्ने त्यो हो।
तकमा।
पहिलेको त चाँदीको दिन्थ्यो अरे, आजभोलि उसको हुन्छ तामाको।
ल ठिक छ, लडाइँको अनुभव पनि सुनियो। म तपाईँलाई फेरि फर्काएर लिएर आउँछु है त।
ल ल
त्यतिखेर 360 रुपियाँ पोको पारेर हिँडेको मान्छे अनि कति समयपछि भर्ती भएर घर फर्कनु भयो त?
62 पुरो पेन्सन कि छुट्टी आउने पहिले छुट्टी 62 63 64मा आयो।
होइन, छुट्टी, पहिलो छुट्टी 3 वर्षपछि एकैचोटि।
एकैचोटि 3 वर्ष 2.5 वर्ष नपुगेर छुट्टी नपाउँथ्यो।
17.5 वर्षमा भागेको छोरो 17.5, 18.5, 19.5, 20.5 वर्षमा घर आयो।
छोरा आयो। त्यहाँदेखि 20 फेर दशहरा उसमा आयो, 24मा आयो होला। म 24 वर्ष पुग्दाखेरि
त्यो गल्लासँग बचेको पैसा त्यतिखेरै पठाइदिनु भयो।
हजुर
पठाइसकेपछि घरको बुवा मुवाले त ल थाहा भयो कि केटो भर्ती भयो, अब फौजमा गयो भन्ने कुरो थाहा भयो।
भर्ती भयो भनेर गयो।
यता ढुक्क त ढुक्क भयो हैन। हुन त भागेपछि नै थाहा भयो होला, गाउँलेले पनि भनिदियो नि, थाहा पाएकोले त भनिदियो,
गयो र लारे हुने र नहुने त थाहा छैन, र भाग्यो ल भर्ती लारे हुनु गयो अरे भन्ने त हल्ला त गऱ्यो नि।
थाहा पायो। तर गल्लाले त्यो 60 रुपियाँ लिएर आइसकेपछि त ल भर्ती पनि भइछ भनेर त्यो पनि थाहा पायो।
त्यहाँदेखि मसँग गएको 9 जनाले पनि दुडेको भयो, 7 जनाले त भन्नु आयो नि, फेरि फर्क्यो नि।
तिनीहरू त फर्क्यो नि। अनि अरू खबर बा आमालाई के छ कसो छ, ल बुवा म भर्ती भएँ, यस्तो ठाउँमा छु, तालिममा छु भनेर चिठी लेख्ने पठाउने खबर पठाउने त्यस्तो सिस्टम थियो कि थिएन, के गर्नुहुन्थ्यो?
त्यतिखेर यस्तो थियो। त्यो चिठी सिटीको बारेमा म तपाईँलाई बताइदिन्छु। चिठीहरू लेख्दाखेरि के लेख्थ्यो, आउनु म यो काम गरिरहेछ, फल्ना जग्गामा छ, त्यो हुन्न
ए भन्न पाइँदैन।
पाउन, त्यो किनकि सिक्युरिटी हुन्छ क्या।
ए
अरे ल म राम्रै गरी छ, तपाईँहरू पनि राम्रै होला, यस्तो यस्तो लेख्ने चिठी मात्रै आउँछ।
मात्रै मलाई ठिक छ
त्यो भित्रमा यस्तो दुःख पाइरहेछ, यो फल्ना जग्गामा पाकिस्तानहरू पनि नजिकै छ, यो भइरहेछ, दिन काट्ने यस्तो दुःख छ, यस्तो यस्तो भित्र चिठी लेख्यो भने त्यो डाङमा आउनेभन्दा पहिले वहीँभित्र चेक हुन्छ के लेख्यो।
के लेख्यो,
त्यो पढिसकेर मात्रै बल्ल माथि सही गरिदिन्छ।
आफ्नो व्यक्तिगत कुरा त केही पनि छैन,
ओहो हुँदैन, त्यो लेख्नै नहुने,
चिठी समेत पढेर पठाउँछ हैन।
त्यो भित्र सिक्युरिटी हुन्छ नि त, त्यो हुँदो नहुँदो लेख्नु नपाउने। सिर्फ म सन्चै छ, यहाँ बाहरू पनि सन्चै होला, यति हो। म फल्ना जग्गामा छ, यस्तो टेलिङ गर्दैछ, फल्ना जग्गामा म बङ्गर खानेर दुःख गरिरहेछ, यो त्यो लेख्नु हुँदैन।
त्यो लेख्यो भने पनि च्यातिदिन्छ।
च्यातिदिन्छ होइन, बोलाइहाल्छ,
ए
ल किन लेखिस् यो, म उसले दसखतै गर्दैन।
कसलाई सोधेर लेखिस्? अनि त्यहाँ चिठी त्यहाँबाट पासै हुँदैन।
अहिलेको यो त बोल्नेमा पाएछ हो कि, त्यहाँदेखि त्यो सब त्यो डाङ ठिक छ, सही गरेर त्यहाँदेखि ब्रिगेड हेडक्वार्टरमा गयो, त्यहाँदेखि कहाँ कहाँ जानेछ गयो। डाङवाला त्यतिखेर यस्तो हुन्थ्यो, बोकेर हिँड्थ्यो। त्यहाँदेखि आएर त्यो चिठी यहाँबाट ठिक भएन भने यहाँ डुली डुली 4 महिनामा वहीँ आउँथ्यो।
त्यो फर्किन्थ्यो,
सब हुन त नहुँदा माथि त फल्ना गाउँमा फल्ना जिल्लामा कता कता पुगेको छ सर गरेर त्यहीँ आउँथ्यो।
पल्टनमै पुग्थ्यो,
किनकि त्यो बेगल्ती लेखेर
ठेगाना सही नभएर।
ठेगाना सही नहुने, त्यो भित्र नठिक, यस्तो हो नि। त्यो त फौजमा चाहिँ फौज र सिभिल म एउटा कुरो भन्छ, हामी उहाँ नोकरी गरेर आउने मान्छे र यहाँ तपाईँहरू जस्तो बालखैदेखि पढेर बस्ने मान्छेहरूको फरक हुन्छ, धेरै फरक हुन्छ, धेरै तपाईँहरू जानेको हुन्छ।
धेरै फरक हुन्छ। तपाईँहरू एकोहोरो हुन्छ अरे, गर भनेपछि गर,
यो कोरी बस यो कोरी हुन्छ, आफू फस्ने थाहा हुन्न
फसे पनि गर, आदेश आएपछि
गएर त्यस्तो हुन्छ। त्यसो भएर हामी यहाँ बोली चालायो भने तपाईँहरूले एकदमै थाहा भइहाल्छ। यो गाउँमा कति पाहुना आइरहन्छ नि, अलग्गै थाहा हुन्छ, बाबा त भुपु रहेछ कि भनिहाल्छ,
चिन्छ,
धेरै फरक हुन्छ। त्यहाँ यहाँबाट आएर फेरि तपाईँहरूसँग सङ्गति गरेर बस्नु त 5-6 वर्ष तपाईँहरूसँग सङ्गति गर्दा पनि हुँदैन, हुँदैन क्या, त्यस्तो हुन्छ।
सुध्रिँदैन। फेरि इमान्दार, अति इमान्दार हुन्छ, झुटो बोल्दैन, कसम खाएको छ नि त, त्यो कसमले पनि त काम गर्छ।
ल
सिभिल भएर आइसकेपछि पनि त त्यो कसमले त काम गर्छ।
धेरै हुन्छ,
इमान्दार हुन्छ लाउरेहरू, मेहनती हुन्छ, आफ्नो काम गर्छ, अरूको कामको मतलब हुँदैन।
हुँदैन।
अनि बिए चाहिँ 17.5 वर्ष पहिले गरेर जानुभएको थियो कि पछि ल्याउनु भएको?
कहाँ हुने? पछि 3 पल्ट छुट्टी आएर 25 वर्ष 26मा हो।
उहाँलाई, आमालाई।
आमालाई
अब लाउरे भएको भनेपछि त फेरि केटीहरू पनि होइन
त्यतिखेर त यो चाहिँ पत्याउने थिएन, आजभोलि हो पत्याउने।
थिएन,
त्यतिखेर त उल्लु भन्थे, यो लारेहरूसँग त्यो गर्ने होइन, मर्छ कि बच्छ के थाहा भन्थ्यो।
के थाहा?
होइन बा, यो पुरानो बुढोहरूले नि त्यो लारेहरू त ठेगानै हुन्न भन्थ्यो नि।
आफूलाई आफू लडेर आएको थियो नि त।
त्यसो भएर भन्थ्यो। त्यो मैले भने अघि मेरै दाइहरू थियो, भर्ती भएर गयो, ए भाइ लारे भएर आयो राम्रो भयो भनिन। यो अहिले यहाँ माथि बाबरमा सँगै भयो, दाइनीहरू भेट्नु गएको त के खान आएको, के
गाली गरेको
गोलामी बन्न आएपछि म त पहिल्यै भइदिएर थाहा नभएर के खानु आएको ल भन्थ्यो है। त्यहाँ त्यो दुइटा त्यो चुप पलायो। त्यतिखेर ऊ गोर्खापुरमा थियो दाई सुधार, हामी दुइटा भर्ती भएर भेट्नु गएको, आउ गइदियो।
गोरखपुरमा भेट्न गएको, झन् खुसी होला भनेको त झन् हप्काइदिए बुढाले। आफूले पाएको दुःख केटाहरूले नपाओस् भन्ने उहाँहरूलाई लाग्यो होला के।
त्यो भयो क्यारे। पहिले त्यसले त्यस्तो यस्तो दुःख पाउँछ, अब यस्तो भन्ने त नजान्थ्यो नि त। ऊ त बाबै यसो गरेर यहाँबाट आउँदा कामै नगर्ने, खाना पनि मिठो खोज्ने, लगाउने राम्रो लगाएपछि
खुट्टा पनि सेतो।
भर्ती हुनै पर्यो भन्ने विचार भयो नि।
एकजना गोर्खाको लाउरेपाले भन्नुहुन्थ्यो के, गाउँमा लाउरेहरू आउने रे, खुट्टा सेतो, हात सेतो, मान्छे रातो, ओहो यो त भर्ती हुन पर्दो रहेछ भनेर गएको त जुत्ता लाएको लाई गरेपछि खुट्टा त त्यसै सेतो हुँदो रहेछ नि भन्नु, आफै सेतो हुँदो रहेछ।
तपाईँले गोर्खातिरको कुरो ल्यायो, गोर्खातिरको आँखै नभए मात्रै या त खुट्टै बाङ्गो भए मात्रै हो। किनकि गोर्खाको बारबागको भनेपछि सबै हुने, किनकि गोर्खा र त्यहाँको ऊ त्यो बहादुरी पाएको त सेन्ची
हो त, नामै गोर्खा। के नाम थियो बाको?
त्यो सीमा नामै भुल्यो अहिले। त्यसले सेन्ची बहादुर पाएको नि त। यस्तो परेको रे त्यो लडाइँ भयो, यस्तो इलाका त एउटा पल्टन भनेको त हुन्छ नि त 300-500 जति यस्तो इलाका डिफेन्स गरेर बसेको रे। अनिको त पाकिस्तानले त सब बमर गरेर खतम बनाइदियो रे।
है
त्यो मात्रै रहेछ अरे क्या बजेको।
बुढा मात्रै।
त्यसले के गर्ने रहेछ र, जानेको हो नि त सबै, नजाने भएको कहाँ हुने।
त्यही त।
यता गयो, ऊ डिलमा गयो, यहाँनिर बटट गरिदिने रे। फेरि त्यहाँ अलिकति उता गयो त्यो फेरि टुइस मोटर बममा फायर गरिदिन्थ्यो रे एक्लैले।
एक्लैले।
यतातिर गयो फेरि राइफलको टौ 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 गरेर फायर गरिदिने। उता त गयो भने त्यो इटेको पटट गर्दै ल भाइ यहाँ दुनियाँ यहाँ कमसेकम 3-4 हजार मान्छे छ।
अब दुश्मनले त के सोचे यहाँ धेरै छ भन्ने दुश्मनलाई पर्यो,
दुश्मनलाई यहाँ कम्ती मान्छेले सक्दैन,
उनीहरूले आँट्न सकेन
सकेन। यहाँ धेरै छ फौज भनेर आलमै पऱ्यो त डिबै हिल्यो अरे तिनीहरूको।
एउटाले।
एउटाले डिबमा त कमसेकम कति हजार हुन्छ।
अनि
पछि त त्यत्रो मान्छेले बम्बर सम्बर गरेर त त्यो अर्को त्यही भित्र छ नि, हो कि सब खतम बनाएर त यसरी मर्ने मऱ्यो, बढ्ने बच्यो, कति छ त भनेर खोदल गरेर त्यो एउटा मात्रै रहेछ अरे।
अनि त्यो भिक्टोरिया क्रस पाएको भन्छ कि भिसी पाएको?
बेसी भएको त्यहाँदेखि उसलाई त्यो नेपालको राजाले पनि दियो नि त चितवनमा जग्गा, छोराहरू पनि भयो।
भिसी।
त्यसो भएर बाह्र गाउँको चाहिँ सबै हुने, सबै त भयो। फेरि 65 र उसमा चाहिँ तिनीहरूकै ढेरी पऱ्यो, मान्छे तिनीहरूको ढेरी
त्यही त, जहाँको धेरै छ त्यहाँको धेरै मर्ने हो।
ढेरी पऱ्यो।
अनि फेरि अब सबै हुने भइसकेपछि त कमजोर मनोबलको पनि त हुने भयो होइन, अब उनीहरू लड्न पनि नसक्ने भयो, त्यो भएको भएर पनि धेरै पर्छ। अनि इन्डियनहरूले के भन्छ अझै पनि भन्दा, हामीले यो टिभीहरूतिर फेसबुक युट्युबहरूतिर हेर्दाखेरि यदि कसैले मलाई मृत्युसँग डर लाग्दैन भनेर भन्छ भने कि त त्यो गोर्खाली हो, यदि गोर्खाली होइन भने त्यसले झुटो बोलेको छ। मृत्युसँग नडराउने भनेको विश्वमा एउटा मात्रै त्यो प्राणी हो, त्यो चाहिँ गोर्खाली नै हो भनेर भन्दो रहेछ कि मर्न चाहिँ नडराउने। त्यो वीरता चाहिँ तपाईँहरूले कायम गरेरै आयो।
हजुर पऱ्यो बाबु त्यो
पहिलो तलब कति थियो बा?
60,
आइसी
860 रुपियाँ। त्यहाँदेखि तपाईँले भनेको जस्तो एक साल टेलिङ गरेर दुःख गरेर बल्ल 2 रुपियाँ बढ्यो, 62 भयो।
60 रुपियाँले के हुन्थ्यो, के आउँथ्यो त्यतिखेर? पुरै घर चल्थ्यो।
महिना हामी 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ लिन्थ्यो।
ए
त्यहाँ खुसी हुन्न नि त। 15-20 रुपियाँ लेख्यो भने किन लेखेस्, कहाँ लाने हो, कसले दिने हो, इन्क्वायरी हुन्थ्यो। त्यहाँदेखि पैसा पाउने बेलामा ल तेरो गाउँले को
घर पठाउने,
हो, को हो, के हो भनेर त्यो मान्छे आएर पक्का घर पठाउने लाने भन्यो भने दियो, नै त नदिने
आफ्नै पैसा नि आफ्नो अधिकार छैन।
छैन।
लाउरे भनेपछि त भयो। अनि पेन्सन आउँदाखेरि कति पुगेको थियो तलब
115
है?
भन्नु नपर्ने अवस्था क्या। वयस 60 रुपियाँको भर्ती पेन्सन अन्त 115को। अहिले त कम्ती छ।
अहिले कति छ पेन्सन?
अहिले त छ नि त्यो केटाहरूले जतिको त नपाए पनि आधा त पाउँछ
अहिले 50-60 हजार होला,
छैन।
45-50।
हजुर 45।
अहिले अनि तपाईँहरू जस्तो लडेकोलाई त 15-20 लाख रुपियाँ के दिने भनेछ अरे नि, थाहा पाउनु पर्छ छैन?
त्यही त भन्ने त नि, लाउरे भनेर सबै काम पाउने त नि हो कि। हो जो जो अहिले मैले भने नि लडाइँमा परेको त्यो तकम छ, फेरि त्यसको सर्टिफिकेटमा पक्का यो लडेको भनेर लेखेको छ, त्यहाँदेखि त्यो तकम छ।
सर्टिफिकेट हुन्छ।
र त्यस्तै हो, पाउनु त भएन, कसैको त तकम पनि छैन, कागज पनि छैन, हरायो।
कतिको हरायो? तपाईँको त होला नि।
मेरो त रहेछ अरे, धन्न भाइहरूले छ मेडल त चुँडी भ्याइछ, ढ्याक गरेछ।
पाउला नि त। ए खेलेछ
छ नि 8-9 वटा हामीसँग
हो।
मेडल त। र तकम त दुईवटा लड्ने दुईवटा छ, एउटा त्यसरी छ।
छोराहरू अहिले इन्डियामै
अहिले पेन्सन निस्यो
कता हुनुहुन्छ उहाँहरू चाहिँ?
काठमाडौँ
काठमाडौँतिर। तपाईँ 80 वर्षको उमेरमा गाउँमै, तपाईँलाई अनि काठमाडौँ पोखरा गएर बसे पनि त पुग्न त पुग्थ्यो होला नि।
कहाँ जाने त, बुद्धि नभएको नि त। मैले अघि नै भनेन, गुरु भएर लडाइँमा पर्नु गयो हामी। त्यति पढ्ने भए त हामीहरू के नगर्ने, आफ्नो पैसा पाउँदाखेरि सही गर्ने नजान्ने हामी,
होइन, काठमाडौँ बसेको भए, पोखरा बसेको भए, बजारतिर बसेको भए 80 वर्षको उमेरमा तपाईँको यो जोस जाँगर यो फुर्ती हुँदैन थियो नि बुवा।
हो र?
कहाँ हुन्छ त? 80हरू त बजारतिरको खसी भइसक्यो हुन्छ।
खै त
तपाईँले के के गर्नुहुन्छ ल भन्नु त? अहिले 80 वर्षको उमेरमा गाउँमै बसेर गाउँको यो चिसो हावा खाएर, अर्ग्यानिक चिज खाएर, चिसो पानी खाएर
अहिले एउटा त यस्तो भयो बाबु, हुने मान्छेको जिन्दगी जाने भने गाह्रै रहेछ। पहिले 12-13 वर्षको उमेरमा म माथि ल्याङमा भेडागढ गाईगढ ननाखन्डा गरेर बस्नु पनि थियो।
चरा जस्तो उठ्थ्यो।
फेरि भर्ती हुनु गयो, भर्ती हुनु गएको त हुत्तो नहुँदो हाम्रो नेपालीसँग मात्रै कहाँ सङ्गति भयो भनेको हो कि होइन? आसामीसँग हिँड्यो बस्यो, टिबोडीसँग बस्यो, सरदारहरूसँग बस्यो होइन, त्यो बङ्गालीसँग बस्यो, हुँदो नहुँदो सब माया लागेर सँगै बसेर सँगै सुतेर यति माया गरेर 17 वर्षसम्म उनीहरूसँग झामेर बसेर आयो, हो कि होइन?
पन्जाबी होला,
17 वर्ष भर्ती भयो, त्यतिसँग गरेर 32 वर्षमा भर्ती पेन्सन आयो। ए पेन्सन आएर त यहाँबाट गाडीको रुटै थिएन, कता कता दोकान थाप्यो, कता कता के गर्यो, कसो कसो राजनीति गर्यो, वडा अध्यक्षमा चुनावमा हुने उठ्यो, नाना खण्ड गरेर आज बुढै रातभरि त्यो सोच्दा त म त उज्यालो भइहाल्छ।
पुरै सोच्ने भने
12-13 वर्षको उमेरदेखि म कहाँ कहाँ हिँड्यो, के के गर्यो होइन, त्यो सोच्दा सोच्दै उज्यालो भइहाल्छ।
पुरै सम्झन थाल्यो भने रात जान्छ, छर्लङ्गै हुन्छ।
जान्छ एक सर्लक्कै भात खाएर एकपल्ट सुतिहाल्यो, बिउजापछि सोचिरहन्छ, हो नि त।
खेतीपाती के के गर्नुभयो अहिले?
अहिले त केही पनि गरिनँ।
टनेल छ अरे नि तपाईँको,
त्यहाँनिर त्यो खेलाए, त्यो पैसा आउला भनेर गरेको होइन के अरे, त्यो मलाई भुलिरहेको,
पैसा त अनि 40-45 हजार आउँदो रहेछ त, किन चाहियो टनेलबाट भने।
पैसाले कहिले पनि पुग्छ भनेको।
अहिले यहाँ अफिसरको तलब हो नेपालमा त्यति
अहिले त बढ्यो होला नि,
होला, अलिअलि बढ्यो होला।
अहिले त धेरै हुने भयो नि।
तपाईँहरू 17.5 वर्षको त्यो लक्का जवान उमेर, रमाइलो गर्ने उमेरमा जानुभयो, लड्नुभयो, मृत्युलाई एकदम नजिकबाटै हेर्नुभयो, बचेर फर्किनु भयो होइन, वीरता कायम गर्नुभयो, देशको नाम पनि राख्नुभयो।
हजुर हजुर
त्यसको फल अहिले मिल्या हो नि त, होइन त नि?
हो नि। त्यो मैले भन्ने नि तपाईँलाई अघि नै भन्नुभयो, हामीलाई भर्ती त सपना जस्ता त्यसै भइगयो, केही नबुझेर म भर्ती हुन्छ भन्ने पनि भएन, म पैसा कमाउँछ भन्ने पनि भएन, केही होइन, मजैसँग भर्ती हुनु त गयो। जसै या किस्मत भर्ती भयो भन्ने कि फस्यो भन्ने हो कि होइन? एउटा कुरो त फसेको नि त थाहा भएन, पछि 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 त बल्ल दुःख पायो, अर्कोको मुख खानु पर्यो, अर्कोको हात खानु पर्यो, पिट्छ गल्ती गरेको भने सजाय दिन्छ। यहाँको जस्तो होइन।
यातना हुन्छ,
अर्कोले डाउन बस डाउनै बस त्यहाँ जा भने त्यहीँ जाने, हरेक चिज अर्कोले जे भन्छ त्यो मान्नै पर्छ।
मान्नै पर्यो।
त्यस्तो भन्दा त फसेको होइन।
ठुलो ठुलो सालको रुखहरूलाई ल धकेलेर लडा भन्छ अरे, अनि अब त्यो धकेलेर सालको रुख लड्नेवाला त छैन, यो लड्दैन सर भन्न पाउँदैन अरे, धकेलेको धकेलै गर्नुपर्छ अरे होइन?
त छैन भएन। हो त्यो कुरो गरेर अहिले हाम्रो एउटा लेख्ने भयो भने त्यसको कमानभित्र के भन्छ, 9 जना मान्छे पाउँछ हो। त्यो 9 जना मान्छे मैले जे भन्छ त्यो मान्नै पर्छ।
जे भने पनि
नहुने नहुने कुरो होइन। र त्यहाँ जा, यो काम गर, फलाना जग्गामा जा, तपाईँ यो गर्ने, त्यो तपाईँ त्यो गर्ने, तपाईँले यस्तो हो भनेर त्यो 9 जना के भयो भने फेरि म हो जिम्मा,
तपाईँ माथि फेरि अरू छ नि त।
म छ म हो, ल यो यस्तो परेड हो कमान गर्ने। फेरि मेरो माथि हलदार हुन्छ, त्यसको मुनि कति हुन्छ, म जस्तो लेख्ने 3 जना हुन्छ, अरू 42 जना हुन्छ। 42 जना त्यसको कमानो हुन्छ। एउटा नाई सुधार जमदार भन्छ नि यहाँ, त्यसको मुनि 50 जना हुन्छ।
उसको अन्डरमा भने उसको अर्डर मान्ने।
मान्नै पर्छ।
तपाईँ जवानमा भर्ती हुनुभयो, 17.5 वर्षको उमेरमा, 31 वर्षमा पेन्सन आउनुभयो। पेन्सन आउँदाखेरि कुन पद थियो तपाईँको? बढुवा भएर कहाँसम्म पुग्नुभयो?
म नाई थियो हो,
नायक, नायक हल्दार।
नाईदेखि बल्ल हल्दार जान्छ।
ए भनेको तपाईँ मुनि कतिजना हुन्थ्यो सिपाहीहरू?
मैले भने नि म मेरो मुनि 14 जना, पहिले लेख्ने हुँदा मैले कायम गर्ने 9 जना होइन, त्यहाँ त्यो एउटा ऊ थप्छ, फेरि 18 जना मैले कायम हुन्छ।
ए
त्यो प्रमोसनको हिसाबले जिम्मा हुन्छ।
ल बुवा, लामो गफ गरियो, पुराना पुराना कुरा आज सम्झना आए है।
ल बा हजुर,
यो कपडा नि धेरै वर्षपछि लाउनु भयो होला।
यतिर यो मेरो कहाँ भने यो छोराहरूको यतिर एउटा छोराले त थोप्रो ल्याएको थियो, मैले अघि नै भने दुई जोर त पुरै सिँगेको केटाहरूले दिइदिएको, के गर्ने म यो
ए हो, ल ल ल ल ल बुवा, हस्, नमस्कार।
ल ल।